हेर्नुहोस्, जीवित हुनुको अर्थ केवल सास फेर्नु मात्र होइन, हरेक पीडा र खुसीलाई निर्धक्कसँग महसुस गर्नु पनि हो। आफ्ना भावनाहरूलाई काबुमा राख्नु भनेको नि बिस्तारै आफूभित्रको मान्छेलाई मार्नु हो। आँसुलाई घाँटीमा गाँठो पारेर होइन, आँखाबाट बगाएर मन हलुका पार्नुहोस्, किनकि नबगेका आँसुहरूले कालान्तरमा गएर आत्मालाई जलाउने गर्छन्। नीतिले पनि यस्तै भन्छ, यथा चित्तम तथा वाचो यथा वाचस तथा क्रिया। जस्तो मनमा छ त्यस्तै बोलीमा होस् र जस्तो बोलीमा छ त्यस्तै व्यवहारमा पनि होस्। अर्थात् आफूलाई नढाँट्नुहोस्, भित्र र बाहिर एउटै भएर बाँच्नु नै वास्तविक जीवन हो। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित यावत विषयवस्तुहरूको सत्य, तथ्य र निष्पक्ष जानकारी दिने एकमात्र सिनेमा सम्बन्धी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। त्यसो त यतिखेर माहौल चुनावकै छ, यत्र तत्र सर्वत्र चुनावकै मात्रै चर्चा छ भन्दा पनि हुन्छ र चुनाव पुराना दललाई भन्दा पनि नयाँ दललाई बढी लागेको स्पष्ट देख्न सकिन्छ। अझ देशमा भएका र निर्वाचनमा मत हाल्न पाउनेलाई भन्दा पनि बढी विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई बढी चासो रहेको हामीले अनुभव गरेका छौँ। स्वाभाविकै हो, देश छोडेर विदेशीताको पीडा देशमा बस्नेलाई भन्दा पनि विदेशीलाई बढी थाहा हुन्छ। सबैलाई देश राम्रो बनेको हेर्न मन छ। मलाई मात्रै दैनिक सयौँ कल तथा मेसेजहरू आउने गर्छन् विदेशबाट कि यसपालि चाहिँ भोट फलानालाई है भन्दै मत माग्ने गरेका छन्। अस्ति आफ्नो गृहनगर झापा पुग्दा हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हाल्न अनुरोध गरियो। त्यो कुरा सामाजिक सञ्जालमा छताछुल्ल भएछ। त्यसपछि कि त जिल्ला नआउनु, आउने भए फलानु चिन्हको पक्षमा बोल्दै नबोल्नु, बोलेर भोट माग्ने नै हो भने हाम्रो उम्मेदवारलाई जिताउने गरी सहयोग गरिदिनु, नत्र जिल्ला टेक्दै नटेक्नु भन्ने कुराहरू तारन्तार आइरहेका छन् मलाई। अब यो अनुरोध हो कि धम्की हो के हो मैले बुझ्न सकिरहेको छैन। यस्ता धम्कीहरू तपाईँहरूमध्ये पनि कतिपयलाई आएका होलान्, तर हेर्नुहोस्, जस्तो सुकै धम्की आओस् र जताबाट आओस्, यसपटक राम्रोलाई छान्न भने हामी नचुकौँ। सधैँ भन्दै आइरहेको छु कि र आज पनि भन्छु कि यो चुनावमा पनि हामीले राम्रोलाई छानेर पठाउन सकेनौँ भने लेखेर राख्नुहोस्, यो देश कहिल्यै बन्दैन। चुनावका बारेमा योभन्दा बढी आज नबोलौँ होला। आज हामी एउटा विशेष र गम्भीर सामग्री प्रस्तुत गर्दैछौँ। त्यसो त हाम्रो क्षेत्रप्रति अलिकति पनि चियो चासो र चर्चा गर्ने जो कोहीलाई पनि थाहा भएकै कुरा हो कि हामीले गएको आइतबार हाम्रा एकजना सहकर्मी भाइ दिनेश सिटौलालाई गुमायौँ, त्यो पनि अल्पायुमै। त्यसो त यस विषयमा यसअघि पनि विभिन्न माध्यमबाट यो समाचार सुन्नुभएको थियो नै होला वा हेर्नुभएको थियो होला, तर आज हामी यो विषयमा अलिक बढी गहिराइमा पुगेर चर्चा गर्ने प्रयास गर्नेछौँ। अझ भनौँ, उनकै सम्झनामा केही शब्द चित्र कोर्ने प्रयास गर्नेछौँ। सधैँ सिनेमाको प्रचार प्रसारमा दौडिरहने सिने पत्रकार दिनेश सिटौलाको जीवनको दौड भने अलिक फरक मोडमा पुगेर टुङ्गियो। आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीका प्रबल दावेदारका रूपमा देखिएका रासोपाका वरिष्ठ नेता बालेन शाहलाई चुनावी प्रचारमा साथ दिन लागि परेका दिनेशको जीवनको यात्रा अछामको पहाडी भूगोलमा गएर अचानक रोकिनेछ भनेर कसैले सोचेको थिएन होला, तर त्यही नसोचेकै भइदियो। अब भएको के थियो त्यसको सविस्तार चर्चा गर्नेछौँ आज। तर त्योभन्दा पहिला आखिर दिनेश सिटौला को थिए त, एक नजर निहालौँ।
को थिए त दिनेश सिटौला? दिनेश सिटौला नेपाली सिने पत्रकारिता क्षेत्रमा एउटा प्रिय नाम थियो। झण्डै 1.5 दशक जति सिने पत्रकारितामा बिताएका दिनेश विवादभन्दा माथिका एक सिने सञ्चारकर्मी थिए। दिनेशले सिने पत्रकारिता मात्र गरेनन्, दर्जनौं नेपाली सिनेमालाई सफल बनाउन पर्दा पछाडि बसेर रणनीतिक काम गर्ने गर्थे। विशेष गरी सिनेमाको प्रचार प्रसारमा यिनको विशेष दखल थियो। दिनेशले दर्जनौं नेपाली सिनेमाहरूको प्रेस संयोजकका रूपमा काम गर्दै नेपाली सिने क्षेत्रको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। हाल the cinema times नामक अनलाइन पोर्टल र यही नामको युट्युब च्यानलका सञ्चालक समेत रहेका सिटौलाले लामो समय एनटिभी प्लसमा सिनेमा सम्बन्धी कार्यक्रम पनि चलाएका थिए।
चलचित्र पत्रकार संघ नेपालका पूर्व अध्यक्ष समेत रहेका सिटौला मिलनसार तथा सहयोगी स्वभावका थिए। त्यसैले अनुज पत्रकारहरू दिनेशलाई एक अभिभावकका रूपमा सम्मान गर्ने गर्थे। सिटौला चलचित्र पत्रकार संघमा सचिव, उपाध्यक्ष र अध्यक्ष हुँदै हाल सल्लाहकारको पदमा आसीन थिए। दिनेशलाई मोफसलका सिने पत्रकारदेखि काठमाडौँका अग्रजहरूलाई जोड्ने एउटा सेतुको काम गरेको भन्दै अहिले धेरैले सम्झना गरिरहेका छन्। आफ्नो पत्रकारिता यात्रामा दिनेशले थुप्रै सम्मान तथा पुरस्कारहरू प्राप्त गरिसकेका छन्। जे होस्, 2037 साल कार्तिक 5 गते नुवाकोटको दुप्तेश्वरमा जन्मिएका दिनेश सिटौला परिवारका तेस्रो सन्तान थिए। दिनेशको परिवारमा 84 वर्षका पिता हुनुहुन्छ भने आमाको केही समय अघि नै देहावसान भइसकेको छ। यसैगरी यिनका एक दिदी, एक दाई र एक भाइ छन्। 44 वर्षीय सिटौला अविवाहित थिए। दिनेशको जीवनशैली स्वस्थकर थियो। यी धुम्रपान र मद्यपान गर्दैनथे, नियमित व्यायाम गर्ने गर्थे। यद्यपि दिनेशलाई बेला बेलामा टाउको दुख्ने समस्या भने थियो। अन्ततः टाउकोकै समस्याका कारण यिनको निधन पनि भयो।
दिनेश सिटौलाका बारेमा व्यक्तिगत रूपमा र एक लाइनमा भन्नुपर्दा मेरो परिभाषामा दिनेश सिटौला सेलिब्रिटीका पनि सेलिब्रिटी थिए। किनकि हामी सेलिब्रिटीका पछि लाग्छौँ, तर सेलिब्रिटीहरू चाहिँ दिनेशका पछि लाग्थे। यो एकदम यथार्थ हो। जे होस्, चुनावी अभियानमा अछाम पुगेकै बेला भएको ब्रेन ह्यामरेजले अन्ततः दिनेशको 44 वर्षको अल्पायुमै पूर्ण विराम लागेको छ। आखिर भएको के थियो त? इन डिटेलमा चर्चा गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भावी प्रधानमन्त्रीको दाबीसहित निर्वाचनमा होमिएका बालेन शाहको टोलीसँग चुनावी प्रचारका लागि रङ्गपत्रकार दिनेश सिटौला सुदूरपश्चिम पुगेका थिए। सिटौला कुनै राजनीतिक दलमा आबद्ध नभए पनि आफ्ना अत्यन्तै मिल्ने भाइ साथी कुमार बेन र अर्जुन घिमिरे पाँडे सम्मिलित टिममा सहभागी भई सरसहयोग गर्न व्यक्तिगत रूपमा त्यहाँ गएका थिए। बालेन सहितको टोली माघ 15 गते बिहिबार बिहान बझाङबाट डोटीका लागि प्रस्थान गर्ने कार्यक्रम तय थियो। टोली 3वटा गाडीमा बाँडिएका थिए। अचानक एउटा गाडी बिग्रिएपछि बालेन र कुमार बेन सहितको टोली चढेको गाडी डोटीतर्फ लाग्यो भने गाडी बनिसकेपछि सिटौला र पाँडे सहितको टोली अछामतर्फ लाग्यो। अछाम 2मा बालेनका स्वकीय सचिव भूपदेव शाह उम्मेद्वार छन् भने उनको घर पनि त्यही छ। बालेनको टोली डोटीबाट आउने र अर्को टोली अछामबाट गएर बाटोमा भेट हुने योजना बनेको थियो रे। जे होस्, भूपदेवको घरमा पाँडे र सिटौलाको टोली पुगेपछि कालो चिया पिउने कुरा हुँदै थियो, तर दिनेश भने जाडो लागेको भन्दै गाडीमा रहेको आफ्नो टोपी निकाल्न पुनः गाडीतिर गए। आफ्नो ब्यागबाट टोपी निकालेर टकटकाएर लगाउन खोज्दै गर्दा एकाएक उनी बेहोस भएर ढल्न पुगे। ढल्न साथ सिटौला अचेत बने। सबैजना आत्तिए। सास फेर्न गाह्रो भएको देखिएपछि गाडीका ड्राइभरले छातीमा हातले थिचेर सीपीआर दिने प्रयास गरे, तर अवस्था भने गम्भीर भइसकेको थियो। तत्कालै गाडीमा हालेर अछामको मंगलसेन जिल्ला अस्पताल लगियो। अस्पताल पुर्याउँदा सिटौलाको मुटुको चाल बन्द भएको थियो। चिकित्सकहरूले 45 मिनटसम्म सीपीआर दिएपछि मुटुको चाल पुनः फर्कियो। त्यति बेलासम्म बालेन पनि आइपुगिसकेका थिए। अस्पतालमा एमआरआई लगायतका सुविधा नभएकाले चिकित्सकहरूले तत्कालै सुर्खेत वा काठमाडौँ लैजान सुझाव दिए। बालेनको टिमले सबैतिर फोन गरेर हेलिकप्टर मगाए। अस्पतालबाट एम्बुलेन्समा राखेर करिब 3 किलोमिटरको दूरीमा रहेको आर्मी ब्यारेक पुर्याइयो। आर्मी ब्यारेकबाट सेनाको हेलिकप्टर मार्फत सुर्खेत पुर्याइयो। सुर्खेतमा पनि उपचार सम्भव नदेखेपछि नेपालगञ्ज लाने कुरा भयो, तर नेपालगञ्ज लानुभन्दा सिधै काठमाडौँ लाने कुरामा सहमति बन्यो। त्यसपछि सेनाकै एयर ट्रकमा राखेर दिनेशलाई काठमाडौँ ल्याइएको थियो। त्रिभुवन विमानस्थलबाट सिधै टोखा स्थित ग्रान्डी अस्पताल लगियो। ग्रान्डी अस्पताल पुर्याइरहँदा करिब दिउँसोको 12:30 बजिसकेको थियो। ग्रान्डीका चिकित्सकका अनुसार सिटौलालाई अस्पताल पुर्याउँदा मुटुको चाल त थियो, तर शरीरले अरू कुनै पनि प्रतिक्रिया जनाइरहेको थिएन। उनलाई तत्कालै भेन्टिलेटरमा राखियो। त्यसयता उनको अवस्थामा कुनै पनि सुधार आउन भने सकेन। यसबीचमा अनेकन कलाकर्मी तथा पत्रकारहरू ग्रान्डी अस्पताल पुगिसकेका थिए, तर परिवार बाहेक कसैलाई पनि भेट गर्न दिइएन। भोलिपल्ट बालेन शाह पनि आइपुगे। उनले डाक्टरसँग परामर्श गरे। चिकित्सकहरूले 48 वा 72 घण्टा नहेरी यसै भन्न नसकिने जानकारी गराएपछि बालेन भारी मन लिएर अस्पतालबाट बाहिरिएका थिए। यता दिनेशलाई भेट्न नदिए पनि कलाकर्मी तथा सञ्चारकर्मीहरूको अस्पतालमा ताती लागि नै रह्यो। यसबीचमा अनेकन अफवाहहरू नफैलिएका पनि होइनन्। एकातिर दिनेश अब यो संसारमा रहेनन् भन्दै आतंक सिर्जना गरिरहेका थिए भने अर्कोतिर कतिपयले दिनेशलाई बालेनका सहयोगी, रासोपाका समर्थक भन्दै दुष्प्रचार गर्न भ्याइसकेका थिए।
यसबीचमा म यहाँहरूलाई जानकारी गराउँ कि दिनेश सिटौला न त बालेन शाहका सहयोगी थिए, न त उनी रासोपाका समर्थक नै थिए। दिनेश कसैसँग नजिक थिए भने उनी बालेनका योजनाकार तथा साथी कुमार बेनसँग नजिक थिए। यस्तै रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेलसँग पनि दिनेशको नजिकको सम्बन्ध थियो। यी तीनको मित्रता रुटिन अफ नेपाल बन्द सुरु भएदेखिकै थियो। त्यही भएर रुटिन अफ नेपाल बन्दमा सिनेमाको समाचार लेखाउनु पर्दा दिनेश मार्फत नै ती कुराहरू हुन्थे। त्यसकारण पनि दिनेश कुमार बेनसँग अलि बढी नजिक थिए। यस्तै अर्जुन घिमिरे पाण्डेसँग पनि नजिक थिए दिनेश। कुमार र अर्जुनको सिनेमा झरीपछिको इन्द्रेणीका त प्रचार संयोजक नै थिए दिनेश सिटौला। र अर्को पनि यहाँलाई जानकारी गराउँ कि यो बालेनको चुनावी अभियानमा कुमार बेन या अर्जुन पाण्डेले दिनेशलाई जबरजस्ती लगेका भने थिएनन्, बरु उल्टै यसअघि बालेनको जनकपुर र झापा यात्रामा नलगेको भन्दै कुमार बेनसँग आक्रोश पोखेका थिए रे दिनेशले। त्यही भएर नै कुमारले दिनेशलाई बालेनको पश्चिम यात्रामा सहभागी गराएका थिए रे। अर्जुन घिमिरे पाण्डेले हामीलाई यस्तै जानकारी गराएका छन्। र सँगैमा अर्को कुरा चाहिँ के हो भने दिनेश परिवर्तन चाहन्थे। सायद उनले देखेको परिवर्तनको त्यो सपना बालेन र बालेनको टिमले पुरा गर्ने अपेक्षा भएर नै होला उनी बालेनको चुनावी अभियानमा स्वेच्छाले सहभागी भएका थिए। तर यहाँ त कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागतिर दौडिने धेरै छन्। त्यसैले नाना थरीका हल्लाहरू आएका मात्र हुन्। हाम्रो यही प्रवृत्तिले गर्दा ग्रान्डी हस्पिटलले पनि दिनेश सिटौलाको मृत्युको घोषणा गर्न पत्रकार सम्मेलन नै गर्नु पर्यो।
श्री दिनेश सिटौला, वर्ष 45, पुरुष, एक सार्वजनिक अभियान कार्यक्रममा सहभागी हुँदा अचानक बेहोस हुनुभएको थियो। उहाँलाई तुरुन्त आछाम जिल्ला अस्पतालमा लगिएको थियो, जहाँ उहाँको श्वास प्रश्वास रहेको थिएन। कार्डियोपल्मोनरी रिससिटेसन CPR तुरुन्तै सुरु गरिएको थियो र लगभग 45 मिनटको CPR पछि मुटुको चाल फर्किएको थियो। उहाँलाई तत्काल भेन्टिलेटरमा राखिएको थियो। यस अवधिमा उहाँलाई सिजर भनेको त्यो काम्ने समस्या देखिएको थियो, जुन उचित रूपमा व्यवस्थापन गरियो र उपचार गरियो। नेपाली सेनाको जहाज मार्फत त्रिभुवन विमानस्थल र त्यसपश्चात एम्बुलेन्स मार्फत ग्रान्डी अस्पताल आइपुग्नु भएको हो। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल इमर्जेन्सीमा आइपुग्दा उहाँको अवस्था निम्न थियो। GCS scale, यसलाई ग्लास्गो कोमा स्केल भनेर भन्छौँ। यसमा E1 M1 VT भनेको V1 भनेको चाहिँ नि उहाँको आँखाको पनि कुनै रेस्पोन्स छैन, अनि मुभमेन्टमा पनि कुनै रेस्पोन्स छैन र बोल्नेमा पनि कुनै रेस्पोन्स नभएको। आईको मुभमेन्ट, मोटर रेस्पोन्स र भर्बल रेस्पोन्स भनेर हामीले मेडिकल भाषामा भन्छौँ। त्यो चाहिँ नि GCS scale 3 भनेर भन्छौँ। रक्तचाप 170 सिस्टोलिक, माथिको 170, तलको 140 मिलिमिटर अफ मर्करी, एकदम हाई। मुटुको गति 60 पर मिनट, मुटुको चाल चाहिँ नि 60 पर मिनट मात्रै थियो। आँखाको नानी चाहिँ दुवै फराकिलो, त्यसलाई डाइलेटेड प्युपिल भनेर भन्छौँ मेडिकल भाषामा, फुलेको र त्यो 5 मिलिमिटरभन्दा बढी फुलेको, जुन चाहिँ नि हामीले टर्चले हेर्छौँ रियाक्सन गर्छ कि गर्दैन भनेर। आँखामा हामीले टर्च लगाइसकेपछि आँखाको नानी खुम्चिनुपर्छ, तर उहाँको दुइटै आँखाको नानी खुम्चिएको अवस्थामा थिएन। उहाँलाई गम्भीर सब एराक्नोइड हेमोरेजको लागि स्थापित प्रोटोकल अनुसार क्रिटिकल केयर र न्युरोसर्जरी टिमबाट संयुक्त रूपमा इन्टेन्सिभ केयर युनिटमा भर्ना गरियो। उहाँको चाहिँ नि हामीले यहाँ सिटी स्क्यान गरेर हेर्दाखेरि सब एराक्नोइड हेमोरेज भन्ने कुरा देखियो। त्यो सब एराक्नोइड हेमोरेज भनेको चाहिँ नि ब्रेनमा ब्लिडिङ भएको हो र त्यो ब्लिडिङ भएको कारण के थियो भन्दा उहाँको त्यहाँ एन्युरिजम भनेर भन्छ, सेरेब्रल एन्युरिजम भनेको ब्रेनमा यो रगत सञ्चालन हुने जुन नसा हुन्छ त्यो नसामा बलुन जस्तो भएर फुलेको है, त्यो फुलेको चाहिँ फुट्यो। त्यो फुटिसकेपछि ब्रेनमा ब्लिडिङ भएको, त्यसलाई चाहिँ नि हामीले सब एराक्नोइड हेमोरेज भनेर मेडिकल टर्ममा भन्छौँ। र उहाँलाई आइसियुमा भर्ना गरियो र प्रारम्भिक परीक्षणमा ग्याग रिफ्लेक्सको उपस्थिति देखियो। ग्याग रिफ्लेक्स भनेको हामीले स्टिमुलेट गर्ने बेलामा अलिकति हुने खालको त्यस्तो किसिमको रेस्पोन्स देखिएको। तर त्यो देखिसकेपछि थप 48 घन्टा चाहिँ नि अनुगमनमा राख्नुपर्छ, मोनिटरिङमा राख्नुपर्छ भन्ने हामीले बसेर डिसिजन गऱ्यौँ, फ्यामिलीसँग बसेर सल्लाह गरेर। आइसियुमा बस्दाखेरि उहाँलाई डायबिटिस इन्सिपिडसको समस्या विकसित भएको। डायबिटिस इन्सिपिडस भनेको चाहिँ नि पिसाब बढी हुने, त्यो चाहिँ नि ब्रेनको इन्जुरिजहरूमा देखिन्छ र त्यो देखिसकेपछि अनि त्यही अनुसार उपचारहरू सुरु हुन्छ। यद्यपि गम्भीर इन्टेन्सिभ केयरको बावजुद 48 घन्टापछि न्युरोलोजिकल अवस्थामा कुनै सुधार देखा परेन। न्युरोलोजिकल अवस्था भनेको उहाँको जुन रेस्पोन्स हुनुपर्ने हो, मुभमेन्टहरू आउनुपर्ने हो, आँखाको चाल, हातको चालहरू यिनीहरू आउनुपर्ने हो, त्यो केही पनि नदेखिएको 48 घन्टाको मोनिटरिङमा पनि देखिएन। र मस्तिष्कको कार्यक्षमता पुनःप्राप्तिको कुनै सङ्केत देखिएन। त्यो ब्रेनले फेरि फङ्सनदेखि ब्याक आउँछ भन्ने कुराहरूमा केही पनि सङ्केत नदेखिएकोले यो कुराहरू चाहिँ नि उहाँको सम्पूर्ण परिवारहरूलाई विस्तारमा जानकारी गराइएको छ। चिकित्सकीय प्रोटोकल अनुसार मस्तिष्कको कार्यक्षमता परीक्षण गर्न ब्रेन डेथ भएको छ कि छैन त, ब्रेन डेथ भए पनि मुटुको चाल चाहिँ नि रहिरहन सक्छ है, ब्रेन डेथ भएको छ कि छैन भनेर हेर्नको लागि हामीले एउटा टेस्ट गर्छौँ। त्यो टेस्टलाई एप्निया टेस्ट भनेर भन्छौँ। त्यो एप्निया टेस्ट गरियो जुन चाहिँ नि पोजिटिभ देखियो, जसले स्वतः के जनाउँछ भने श्वास प्रश्वास अब उहाँको सम्भव छैन भन्ने कुराहरू देखाउने भएकोले अनि उहाँको चाहिँ नि आज 12:45 उहाँको देहावसान भएको हामीले जानकारी गरायौँ।
हिन्दीमा एउटा गजल छ, फूल तो खिला करते हैं खिल करके मुरझाने को, फूल तो खिला करते हैं खिल करके मुरझाने को, दुख उन फूलों पर है जो बिन खिले ही मुरझा गए। हेर्नुहोस्, फुल फुल्छ, फक्रन्छ, सुक्छ अनि झर्छ, यो प्राकृतिक नियम हो। तर जब कुनै फुल फुल्नै नपाई सुक्छ र झर्छ भने यो चाहिँ विडम्बना नै हो। दिनेशको हकमा पनि यस्तै भयो। अकाले दुर्लभम मृत्यु स्त्रिया वा पुरुषस्य वा यत्रैवं दुःखमतुलम सोढव्यम जीवीं नृभि। कसैको पनि अकालमा मृत्यु हुनु, त्यसमा पनि आफ्नो प्रियजनको अकालमा मृत्यु हुनु अत्यन्तै कष्टकर हुन्छ। यस्तो चरम पीडा सहेर पनि बाँच्नुपर्ने कस्तो विडम्बना छ हाम्रो समाजमा, हाम्रो जीवनमा। दिनेश सबैका प्रिय थिए। विशेष गरी सिनेमाका कलाकर्मी र सञ्चारकर्मी माझ त अत्यन्तै लोकप्रिय थिए। सबैसँग सहयोगी र सद्भावपूर्ण व्यवहार उनका विशेषता थिए। त्यसैले कुनै पनि सिनेमाको प्रमोसनका लागि निर्माता निर्देशकले खोज्ने पहिलो नाम नै दिनेश सिटौलाको हुने गर्थ्यो। अनि अर्को कुरा, उनको लाइफस्टाइल पनि अत्यन्तै स्वस्थकर थियो। रक्सी चुरोट कहिल्यै पिउँदैनथे, नियमित व्यायाम गर्थे, जिम जान्थे। तर एउटा अम्मल भन्ने उनमा थियो, सो के भने उनी कफी भने चाहिने भन्दा बढी नै पिउँथे, त्यो पनि अमेरिकानो डबल सर्ट। जे होस्, दिनेश अब हामी बीच रहेनन्। ग्रान्डी हस्पिटलले पत्रकार सम्मेलन गरेर जानकारी दिए लगत्तै चलचित्र पत्रकार सङ्घ उनको दाह संस्कारको प्रबन्ध मिलाउन जुट्यो। तर एकाथरीले दिनेशको मृत्युलाई राजनीतिक रङ्ग दिने प्रयास गरे। कतिले त केसम्म पनि भन्न भ्याए भने यो मृत्यु होइन, हत्या हो। सायद त्यसकै प्रभावले गर्दा होला प्रहरीले पनि पोस्टमार्टम नगरी दाह संस्कार नगर्न अनुरोध गर्यो। त्यसपछि दिनेशको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइयो। यता अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डमा व्यवस्थापन गरिएको थियो। पोस्टमार्टम गरे लगत्तै उनको शव चलचित्र विकास बोर्डमा पुर्याइयो, जहाँ दिनेशका साथीभाइ, शुभचिन्तक र सिनेकर्मीहरूले दिनेशलाई अन्तिम विदाई गरे।
त्यसो त दिनेश सिटौलाको निधनको जानकारी ग्रान्डी अस्पतालले दिए लगत्तै अपराह्न 2:30 बजे उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डको प्राङ्गणमा राखिने जानकारी चलचित्र पत्रकार संघले गराए तापनि पोस्टमार्टम गर्नुपर्ने भएकाले साँझ 5 बजे मात्रै त्यहाँ पुर्याइएको थियो, जहाँ नेपाली चलचित्रका कनिष्ठदेखि वरिष्ठसम्मका कलाकर्मीहरूले आफ्नो प्यारो पत्रकारको अन्तिम दर्शन गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। चलचित्र विकास बोर्डपछि स्वर्गीय दिनेश सिटौलाको पार्थिव शरीरलाई दाह संस्कारका लागि पशुपति आर्यघाट लगिएको थियो, चलचित्र विकास बोर्डमा अन्तिम दर्शन तथा श्रद्धाञ्जली दिन नपुग्ने कलाकर्मीहरू पशुपति आर्यघाट पुगेका थिए। ब्रह्मणालको कार्यक्रमपछि पार्थिव शरीरलाई दिनेशका दाजुभाइहरूले चितासम्म पुर्याएका थिए, जहाँ अनेकन कलाकर्मीहरूले स्वर्गीय दिनेशको अन्तिम दर्शन गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। दिनेशलाई अन्तिम श्रद्धाञ्जली दिन पशुपति आर्यघाटमा बालेनदेखि कुलमानसम्मका नेताहरू समेत पुगेका थिए। बालेन शाह त धेरै बेरसम्म दिनेशको चिताको छेउमै बसेका देखिन्थे।
त्यसो त दिनेश शिवभक्त थिए, मौका मिल्यो कि पशुपति पुगिहाल्थे। पशुपतिमा साँझ हुने आरती उनलाई अति मन पर्थ्यो। विशेष गरी शिव ताण्डव स्तोत्र सुन्न र त्यसबेला हुने आरती हेर्न उनी प्राय पशुपति पुगिरहेकै हुन्थे। यतिसम्म कि आफूलाई कुनै तनाव हुने बित्तिकै आफ्नो फेसबुक वालमा शिवको फोटो पोस्ट गर्ने गर्थे। घटना हुनु केही दिन अघि पनि उनले ओम नमः शिवायको अडियो सहितको फोटो राखेका थिए आफ्नो फेसबुकमा। यसबाट के अनुमान गर्न सकिन्छ भने उनी तनावमा थिए। तर संजोग कस्तो रह्यो भने नि, उनै शिव भक्त दिनेशको पार्थिव शरीरमा भाइ उमेशले दागबत्ती दिँदै गर्दा उता पारिपट्टि आरती भइरहेको थियो र दिनेशलाई मनपर्ने उही शिव ताण्डव स्तोत्रको पाठ भइरहेको थियो।
प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बितं भुजङ्ग तुङ्ग मालिकं डमड्ड मड्ड मड्ड मन्निनाद बड्ड मरभयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवं। बाबा पशुपतिनाथ भगवानको जय हो। सबैले।
शहीद दिवसका दिन अछाममा बेहोस भएर ढलेका दिनेश श्री स्वस्थानी व्रतको समापन अर्थात् पूर्णिमाका दिन अस्ताएका थिए। जे होस्, दिनेशको पार्थिव शरीर जलिरहँदा त्यहाँ उपस्थित कलाकर्मीहरू र विशेष गरी सञ्चारकर्मीहरू भक्कानिएको दृश्यले माहौल भावविह्वल त बनेको थियो नै। यतिसम्म कि न्युज फिल्मीका अनुप भट्टराई त रिपोर्टिङ गर्दा गर्दै डाको छोडेर रुन पुगेका थिए।
उहाँको दाइले दाह संस्कार गर्दै हुनुहुन्छ।
त्यसो त दिनेश सिटौलाको मृत्यु असामयिक थियो। 44 वर्षको ठिटो यति चाँडै हामीबाट बिदा भएर कहिल्यै नफर्कने गरी जान्छ भनेर कसैले पनि सोचेको थिएन। तर जे नहुनु थियो त्यही भइ छाड्यो। दिनेशको यो असामयिक मृत्युपछि धेरैले उनको बिग्रिएको आर्थिक पाटोलाई खोतलिरहेका छन् यतिखेर। जस्तो कि हामीले कार्यक्रमको सुरुमै दिनेश पत्रकारका अलावा उनी सिनेमाका मिडिया कोअर्डिनेटर थिए भनेर यहाँलाई जानकारी गराइसकेका छौँ। उनको कोअर्डिनेसनमा धेरै सिनेमाहरूले सफल अवतरण समेत गरेका थिए। त्यही भएर नै होला अधिकांश निर्माताको रोजाइमा दिनेश नै पर्ने गर्थे। यो काममा दिनेश दत्तचित्त भएर लागि पर्ने गर्थे। यस बापत एउटा राम्रै रकममा एग्रिमेन्ट पनि हुन्थ्यो, तर कतिपय एग्रिमेन्ट मौखिक हुने भएकाले विश्वासका आधारमा काम गर्नुपर्ने एउटा बाध्यात्मक रिस्क पनि थियो। तर त्यो रिस्कलाई दिनेश सहज रूपमा लिने गर्थे। हो, उनको त्यही रिस्क, त्यही सहजता उनलाई भारी पर्न गयो। आफूले बोलकबल गरेको रकम निर्माताले नदिँदा र दिएका चेकहरू समेत नसाटिँदा उनी सदैव तनावमा देखिन्थे। हो, यही कुरालाई जोड्दै फिल्मी खबरका मनिष अन्जान लेख्छन्, दिनेश सिटौला दाईको मानसिक हत्या भएको। दाईलाई लामो समयदेखि टाउको दुख्ने समस्या थियो। त्यो के कारणले भइरहेको थियो हामी चलचित्र पत्रकारहरूलाई जगजाहेर छ। जुन क्षेत्रका लागि दाईले जीवन समर्पण गर्नुभयो त्यही क्षेत्रका केही व्यक्तिले दाईलाई मृत्युसम्म पुर्याएका हुन्। सम्बन्धित निर्माताहरू अझै लाज पचाएर बस्छन् भने केही दिनमा नाम र तस्बिर सार्वजनिक गर्नेछौँ। मनिष अन्जानले मात्र होइन, अन्य धेरैले पनि यस्तै यस्तै आशयका स्ट्याटसहरू लेखेका छन्। मैले अघि नै भनेको थिएँ नि कि दिनेश जब जब तनावमा हुन्थे नि तब तब उनी शिवजीको फोटो फेसबुकमा राख्थे भनेर। केही हप्ता अघि आफू बिरामी भएको जानकारी समेत फेसबुक मार्फत गराएका थिए दिनेशले। यस्तै जनवरी 8 तारिक राति दिनेशले जिमी हेन्ड्रिक्सको भनाइ साभार गर्दै यस्तो लेखेका थिए, जब मेरो जाने दिन आउनेछ त्यो दिन त मर्नै पर्छ। आज मेरो बाँच्ने दिन छ, मलाई म जस्तै भएर बाँच्न देऊ। Good night everyone. यसबाट हामीले के बुझ्ने? मलाई म जस्तै भएर बाँच्न देऊ भनेको मतलब दिनेशलाई कहीँ कतै कसै कसैले बिना तनाव बाँच्न दिइरहेका थिएनन् सायद। यही त बुझ्नु पर्यो नि, होइन त? एक त त्यसै पनि दिनेश बिरामी रहेछन्, अर्को उनको बजारमा उठ्नुपर्ने पैसा नउठेका कारण तनावमा पनि रहेछन् भन्ने कुरा स्पष्टै बुझ्न सकिन्छ। अर्का पत्रकार रामजी गेवालीले त अनलाइन खबरमा एउटा लामै आर्टिकल लेखेर यो कुराको राम्रैसँग उजागर गरेका छन्। रामजी लेख्छन्,
मिडिया र चलचित्रकर्मी बीच पुलको काम गर्ने नेपालका केही सीमित मिडिया कोअर्डिनेटर मध्ये दिनेश सिटौला नम्बर 1 थिए। एक दशकभन्दा लामो समयसम्म सिटौलाको कोअर्डिनेसनमा दर्जनौं नेपाली चलचित्र हिट भए। सिटौलाले पत्रकार र चलचित्रकर्मी बीच उभिएर मिडियाकर्मीको कामलाई समेत सहज बनाइदिन्थे। निरन्तर विज्ञापन व्यवस्थापन गर्थे। चलचित्रका गतिविधिलाई देखिने र सुनिने बनाउँदै दर्शकहरूको मनमा कौतूहलता सृजना गरिदिन्थे। उनी सङ्घर्षरत युट्युबरहरूलाई सेलिब्रिटीसँग सम्पर्कको सूत्रधार बनिदिन्थे। यसकारण पनि धेरैको नजरमा दिनेश सिटौला राम्रा मान्छे देखिए। तर यसको भित्री पाटो भने अलि निर्मम छ। मिडिया कोअर्डिनेटरका रूपमा काम गर्नेहरूले चलचित्र निर्माता निर्देशकबाट शर्त बमोजिम भुक्तानी नपाएको गुनासो गर्छन्। सिटौलाको कम्पनी दिनेश सिटौला फिल्म्समा कार्यरत कर्मचारी सीपी जोशीका अनुसार सिटौला फिल्म्सले यो उद्योगबाट अझै करिब करिब 1 करोड रुपियाँ उठाउन बाँकी छ। ठ्याक्कै कति रकम बाँकी छ सबै हिसाब गरेपछि मात्रै भन्न सक्छौँ, तर मोटामोटी 1 करोड भन्दा माथि उठ्न बाँकी छ, सीपी जोशीले हामीलाई बताए। यो वर्षको मात्रै करिब 35 लाख रुपियाँ उठ्नुपर्ने अवस्थामा रहेको उनले जानकारी दिए।
हाम्रा केही सिनेमाका निर्माताहरूको प्रवृत्ति कस्तो छ भने नि, आफ्नो सिनेमाको प्रचार प्रसार गर्न एकजना मिडियाकर्मीलाई मिडिया संयोजक तोक्छन्। तोक्छन् मात्र होइन, राम्रै रकममा आफ्नो सिनेमाको प्रचार गर्न भन्दै जिम्मा समेत दिन्छन्। सुरुमा थोरै एडभान्स पनि दिइटोपल्छन्। अनि त्यो मिडिया संयोजकलाई के लाग्छ भने एडभान्स दिएकै छ, दिन्छ होला भन्ने लाग्छ र विश्वासको आधारमा काम अगाडि बढाउँदै लान्छन्। त्यसपछि काम बढ्दै जान्छ, तर पैसा आउन भने आजभोलि आजभोलि गर्दै बन्द हुन्छ। त्यसपछि सम्बन्धित निर्माताको फोन उठ्दैन, म्यासेजको पनि जवाफ आउँदैन। हो, यो एउटा रोग नै बनेर मौलाउँदो छ हाम्रो क्षेत्रमा। अब यो विषयमा चलचित्र पत्रकार सङ्घले खोजनीति गर्न आवश्यक छ, सत्य तथ्य बाहिर ल्याउन आवश्यक छ, ताकि अबका दिनमा यस्ता दुःखद कुरा फेरि देख्न, भोग्न र सुन्नु नपरोस्। त्यसैले मेरो पनि आग्रह छ कि यदि दिनेश सिटौलालाई बोल कबोल गरेको रकम काम सम्पन्न भएपछि पनि दिनुभएको छैन भने त्यो रकम अविलम्ब उनको परिवारलाई गएर हस्तान्तरण गरिदिइहाल्नुहोस्। मैले थाहा पाएअनुसार उनको परिवार ऋणमा डुबेको छ अरे। दिनेशको उठ्नुपर्ने पैसा उठिदिएको खण्डमा त्यो ऋणबाट परिवारले मुक्ति पाउनेछ र यस्तो गरेको खण्डमा दिनेशप्रति साँचो श्रद्धाञ्जली पनि हुनेछ। र फेरि पनि आग्रह गरेँ कि कसैले दिनेशलाई तिर्न बाँकी बकोता रकम यदि छ भने अविलम्ब गएर परिवारलाई बुझाइदिनु होला। यसैबीच झरीपछिको इन्द्रेणीको निर्माण समूहले दिनेश सिटौलाको स्मृतिमा एउटा अक्षय कोष खोल्ने र त्यो अक्षय कोषमा 10 लाख रुपियाँ राखिदिने अनि प्रत्येक वर्ष चलचित्र पत्रकार दिवसका दिन सिने पत्रकारहरूमध्ये कुनै एक जुझारु पत्रकारलाई 1 लाख रुपियाँको राशि सहितको दिनेश सिटौला स्मृति पुरस्कार प्रदान गर्ने निर्देशक तथा कलाकार अर्जुन घिमिरे पाण्डेले हामीलाई जानकारी गराएका छन्। धेरै धेरै धन्यवाद अर्जुन पाण्डे र कुमार बेनलाई। दिनेशको स्मृतिमा स्थापना गरिएको यो पुरस्कारले दिनेश सधैँ बाँचिरहनेछन् र हाम्रो मानसपटलमा सदा सर्वदा रहिरहनेछन्। आज दिनेश सिटौला हामीबाट गएको 5 दिन बितिसकेको छ र अघि साँझ मात्रै पशुपति परिसरमा दीप प्रज्वलन गरेर दिनेशप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिएको छ। रजतपट परिवार पनि दिनेशप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दछ। यो दुःखद प्रसङ्गपछि अब भने सिनेमाका कुरा। अब यतिखेर मुलुक निर्वाचनको सङ्घारमा छ। मलाई लाग्छ सबैको ध्यान निर्वाचनतिरै बढी केन्द्रित भएको देखिन्छ। तर हाम्रा सिनेकर्मीहरूलाई पनि मान्नै पर्ने हुन्छ कि यस्तो परिवेशमा पनि सिनेमाहरू रिलिज गरेका गरेछन्, तर नतिजा भने त्यस्तो उत्साहप्रद भने देखिएको छैन नै भन्नुपर्छ। The blue light भन्ने सिनेमा दर्शक नआएपछि सायद लाज जोगाउनका लागि होला निर्माण पक्षले एउटा प्रेस विज्ञप्ति नै निकालेर आफ्नो सिनेमा आफैले हलबाट उतारेका छन्। भन्नलाई चाहिँ के भनिएको छ भने प्रदर्शन अवधिमा अपेक्षाभन्दा फरक रूपमा दर्शकहरूको उल्लेखनीय स्वतःस्फूर्त उपस्थिति देखिन गयो र फिल्मले व्यापक सकारात्मक प्रतिक्रिया प्राप्त गर्यो भन्दै प्राप्त सम्पूर्ण सुझाव, प्रतिक्रिया तथा दर्शकहरूको समर्थनलाई उच्च सम्मान गर्दै the blue लाइटलाई हालका लागि हलबाट हटाई आगामी दिनमा थप सशक्त तयारी र प्रभावकारी प्रचार रणनीति सहित पुनः प्रदर्शन गर्ने निर्णय गरेको छ भनेर लेखिएको छ विज्ञप्तिमा। अब यो विज्ञप्तिप्रति हामी हाँस्ने कि रुने भन्नुहोस् त? दर्शकहरू उल्लेखनीय र स्वतःस्फूर्त रूपमा आए अरे, फिल्मले व्यापक सकारात्मक प्रतिक्रिया पनि पायो अरे, अनि हलबाट चाहिँ उतार्ने र फेरि लगाउने निर्णय गरेको अरे। होइन, सल्लाहकार पनि कस्ता कस्ता हुन्छन् यस्तो सल्लाह दिने, कम्तीमा पत्याउने कुरा त गर्नुपर्छ नि। यो जग हँसाई नगरेको भए हुन्थ्यो। हेर्नुहोस्, सिनेमा भनेको कि चल्ने हो कि नचल्ने हो, कि ठिक ठिकै चल्ने हो, चुनाव जस्तै हो, उठ्ने जति सबै जित्छन् भन्ने कहीँ छ? कोही एकले जित्ने न हो, अरू त हार्ने नै हुन्। होइन, म जित्दै थिएँ, जनता मेरै पक्षमा थिए, अब फेरि अर्कोचोटि उठ्ने गरी अहिले भने म बसेको छु भनेर कसैले भन्छ होला? जे होस्, पशुपतिनाथले सद्बुद्धि प्रदान गर्नु। खैर, the blue लाइटसँगै लागेको आबाट आमा भन्ने सिनेमाले भने दर्शकहरूलाई रुवाएको रुवाई छ। यतिसम्म कि निर्माण समूहले पोस्टरै निकालेर दर्शकहरूसँग माफी माग्नु परेको छ रोएकोमा। जे होस्, सिनेमाले राम्रै दर्शकहरूको साथ पाएको देखिएको छ र आबाट आमाका कलाकर्मीहरू यतिखेर मोफसलका सिनेमा हलमा पुगिरहेका छन्।
गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा सन्तोषजनक कमाई गरिरहेको छ। चलचित्र हेरेका अधिकांश दर्शकले चलचित्रलाई सकारात्मक प्रतिक्रिया समेत दिइरहेका छन्।
मेरो एउटा दाइ छ होइन, होला ऋण त होला विदेश गएको छ नि त, तर त्यो ऋण तिरेर होइन घरै बाबाआमासँग बस्दै हुन्थ्यो, तर पैसा त कमायो, बाबाआमा त छैन नि त। त्यही चाहिँ मलाई आजबाट भन्छु, मेरो बुढाले नि मलाई भन्दा धेरै आमालाई माया गरेर भन्ने सोच साँच्ची हो।
सुरुदेखि अन्त्यसम्म हामी हेरेको हेरै, सुरुमा एकछिन चाहिँ हल्का रमाइलो छ, त्यसपछि कम स्याडको स्याड आँसु आएको आइभयो हाम्रो त।
एकदम राम्रो छ, मन छुने फिल्म छ।
कुनै पनि आमाले छोराछोरीलाई पठाउँदाखेरि त्यो नै हो, बाहिर देखाउन मिल्दैन, भित्र चाहिँ एउटा ठुलै पहाडले थिचे जस्तो फिल चाहिँ भएको हुन्छ। एक्ज्याक्टली यो फिल्ममा चाहिँ त्यो नै छ।
चन्द्र पन्त निर्देशित चलचित्र आबाट आमा एक पारिवारिक कथावस्तुमा आधारित चलचित्र हो। चलचित्रमा पल शाहको मुख्य भूमिका रहेको छ। वर्तमान नेपाली समाजको कथालाई प्रस्तुत गर्ने चलचित्र आबाट आमामा पल शाह सहित प्रदीप रावत र विपना थापाको पनि मुख्य भूमिका रहेको छ। सँगसँगै चलचित्रमा सिमरन पन्त, उषा उप्रेती, साइग्रस पोखरेल लगायतका अन्य कलाकारहरूको समेत मुख्य भूमिका रहेको छ। चलचित्र आबाट आमाले मंगलबार दिउँसो 1 बजेसम्म चलचित्र विकास बोर्ड अन्तर्गतको सिनेपा बक्स अफिसमा 1 करोड 80 लाखको ग्रस व्यापार गरेको छ। चलचित्र प्रदर्शन भएदेखि नै चलचित्र आबाट आमाका कलाकारहरूले काठमाडौँका विभिन्न हलहरूमा पुगेर दर्शक प्रतिक्रिया लिएका थिए र यतिखेर आबाट आमा टिम काठमाडौँ उपत्यका बाहिरका विभिन्न हलमा पुगिरहेको छ।
जे होस्, यसै क्रममा भोलि शुक्रबारदेखि अरू दुई सिनेमा पनि थपिने भएका छन्, कुमारी र रमिताको पिरती। पहिला कुरा कुमारीको गरौँ।
चलचित्र कुमारी माघ 23 गते शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र हो। चलचित्रका प्रचार सामग्री, टिजर, ट्रेलर अनि गीत सङ्गीत हेर्दा लाग्छ चलचित्रको मेकिङ उच्च छ। लामो समयपछि लभ स्टोरी चलचित्र निर्देशन गरेका निर्देशक दिनेश राउतका लागि कुमारी एक चुनौती पनि हो। लभ स्टोरी चलचित्र बनाएर दर्शकको मन जितिसकेकाले यो पटक उनलाई कुमारी मार्फत फेरि दर्शकको मन जित्नु जो छ। चलचित्र कुमारीमा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य भूमिकामा प्रस्तुत भएका छन्। उनीहरूसँगै घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ, सक्कु शाह, सरोज लामिछाने, मनसा शर्मा लगायतका अन्य कलाकारहरूको पनि चलचित्रमा सशक्त भूमिका रहेको छ। जे होस्, चलचित्रको प्रचार प्रसारमा पनि निर्माण टिमले कुनै कम्प्रोमाइज गरेको छैन। देशका विभिन्न स्थानमा गरिएको साङ्गीतिक कार्यक्रमले चलचित्रको प्रचारमा नयाँ आयाम थपेको छ। रिलिजको पूर्व सन्ध्या पारेर बुधबार मात्रै पनि कुमारी टिम र सञ्चारकर्मी बीच अन्तर्क्रिया समेत भएको थियो, जहाँ कुमारी टिमले पत्रकारहरूले राखेका प्रश्नको उत्तर समेत दिएका थिए।
यस्तो म सानोदेखि नै एकदमै नक्कली थियो होइन, एकदमै मेकअप, डान्स अनि सिङ्गिङ यस्तै कुराहरूमा एकदमै इन्ट्रेस्टेड थियो बच्चैदेखि। मेरो दिदी पनि हुनुहुन्छ अनि उहाँ र ममा एकदमै डिफ्रेन्ट थियो कि उहाँलाई चाहिँ केही पनि नमनपर्ने, मलाई चाहिँ एकदमै नाच्नुपर्ने, मेकअप लगाउनु पर्ने, एक्टिङ गर्नुपर्ने। मलाई कता कता चाहिँ थाहा थियो म यस्तै फिल्डमा जान्छु होइन, पछि गएर म हिरोइन नै हुन्छु हुन्छ नि, यस्तो एक्टिङमै यही इन्डस्ट्रीमा जान्छु भनेर थाहा थियो। तर मैले चाहिँ मेरो सुरुवात चाहिँ as a makeup artist गरेको हो। म I'm a professional makeup artist पनि, मेरो स्टुडियो पनि छ। अनि त्यहाँबाट बिस्तारै टिकटक भयो, त्यहाँबाट बिस्तारै कन्टेन्ट क्रिएसनमा लागेँ म। अनि भनौँ न जे भए पनि अब त्यसपछि फेरि म्युजिक भिडियो भयो, अनि त्यहाँबाट यसरी नै अलाइन हुँदो रहेछ, यसरी नै मेरो स्टोरी लेखेको रहेछ। सो
म सानैदेखि वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। मेरो दाइ र दिदी हुनुहुन्थ्यो, अनि उहाँ टिनेजर्स हुँदा चाहिँ म अझै सानै भएँ नि त होइन। अनि त्यति बेला सानैदेखि नै बाहिरको फिल्महरू हेर्न रुचाउने, उहाँहरूको इन्फ्लुएन्स भनौँ न। अनि म खास चाहिँ सानैदेखि नेपाली र बलिउडमा चाहिँ त्यति भिजिनँ। अहिले चाहिँ बरु पढ्नुपर्छ नि त, त्यही भएर नेपाली फिल्म पनि हेरिरहेको छु। अनि जे होस् वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। त्यसपछि म आफै साथीहरूलाई बोलाएर डिरेक्ट गर्ने, सानो सानो स्किट्स बनाउने, एक्टिङ गर्ने गर्थेँ। अनि त्यसपछि क्लास 10मा एउटा एक्टिङ क्लास लिएँ बिर्तामोडमै। त्यसपछि म ब्याचलरमा फिल्म मेकिङै पढ्छु भनेर डिसाइड गरिसकेको थिएँ, तर प्लस टूमा फिल्म मेकिङ खुल्या छ भनेर सुनिसकेपछि एकजना प्रोफेसर हुनुहुन्थ्यो नि प्लस टूमा पढाउने, अनि उहाँले मलाई इन्फर्म गरिसकेपछि ल भनेर केही नसोचिकन ढ्याकढुक ब्याग स्याग प्याक गरेर काठमाडौँ आयो म। अनि त्यहाँदेखि नै जर्नी सुरु भयो एक्टर स्टुडियो अनि फिल्म मेकिङ अनि एभ्रिथिङ। अनि मेरो प्यारेन्ट्स पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि त्यस्तो प्यारेन्ट्स पाउनु I think भाग्यमा लेखेको हुन्छ। I'm very grateful for that. अनि उहाँहरू सानैदेखि मेरो कलाप्रति चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो।
जे होस्, भेनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रको कथा तथा पटकथा विकास सुवेदीले लेखेका हुन्। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, सुप्रिम पराजुलीको सम्पादन रहेको छ भने चलचित्रका कार्यकारी निर्माता केदार भूषाल हुन्। चलचित्र कुमारीका गीतहरू डोको बुन्ने, कता छौ मेरो फुल र तिमी बिनाले दर्शकमाझ राम्रो चर्चा समेत पाइरहेका छन्। विशेष गरी डोको बुन्ने गीतले 72 लाखभन्दा बढी भ्युज प्राप्त गरिसकेको छ। चलचित्रका सबै गीतमा केहर सिंह लिम्बूको स्वर रहेको छ।
यतिखेर कुमारीका बारेमा थप जानकारी दिन यहाँ स्टुडियोमा कुमारीका निर्देशक दिनेश राउत हुनुहुन्छ। बाँकी कुरा दिनेशजीबाटै सुन्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद दाइ।
डर कतिको लागिरहेछ?
डर भन्दा पनि अब सबै फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ मलाई अलिकति डर सँगसँगै एउटा एक्साइटमेन्ट पनि हुन्छ, मेरो चलचित्रलाई कसरी लिनुहुन्छ होला भन्ने एउटा त्यसको रिजल्टको प्रतीक्षामा हुँदाखेरि अलिकति क्युरियोसिटी पनि भइराखेको हुन्छ मनमा। त्यही नै छ, त्यही नै।
होइन, प्रायः प्रायः जति पनि कलाकर्मीहरू यहाँ हुनुहुन्छ नि, रिलिजको पूर्व सन्ध्यामा आउँदै गर्दाखेरि चाहिँ अनुहार एकदम मलिन देख्छु क्या म।
हजुर हजुर हजुर।
मतलब त्योभन्दा अघि तपाईँको कति फ्रेस अनुहार हुन्थ्यो, अहिले एकदम थकी देख्छु होइन,
त्यो चाहिँ यस्तो हो दाइ, अब म सिनेमाको डिरेक्टरको हिसाबले पनि काम चाहिँ अब हाम्रो सिनेमाको अलिकति लास्ट आवरमै सकिन्छ पोस्टको कामहरू, अनि थिएटरसम्म फिल्म पुरा हुनेको लागि तयारी जुन रातारात हुन्छ, अब त्यो भएर पनि त्यस्तो देखियो होला।
निन्द्रा पुगेको हुँदैन।
निन्द्रा राम्रोसँग पुगेको हुँदैन, राम्रोसँग खानपिन भइराखेको हुँदैन, त्यो कुराले होला जस्तो लाग्छ।
अब तपाईँको सिनेमा कुमारी भोलिदेखि लाग्दैछ होइन, भोलि 23 गते।
हजुर हजुर
अब यतिखेर चाहिँ मुलुकको माहौल केमा चाहिँ बढी केन्द्रित छ भने निर्वाचनमा सबैको ध्यान चुनावतिर केन्द्रित छ।
हजुर हजुर हो।
यस्तो परिवेशमा तपाईँको सिनेमा लाग्दैछ। अब यतिखेर आफ्ना राम्रा उम्मेदवारहरूलाई छान्ने कि तपाईँको सिनेमा हेर्ने
यस्तो म त एज अ सिनेमा मेकर चाहिँ के भन्छु भने दाइ, देशमा दुईवटा माहौल छ। एउटा राजनीतिक क्षेत्रमा हेर्ने हो भने चुनावी माहौल छ, फिल्म क्षेत्रमा हेर्ने हो भने कुमारी चलचित्रमय छ भन्न चाहन्छु।
हो?
निश्चय पनि एउटा दर्शकको हिसाबमा पनि के हो भन्दाखेरि चाहिँ जसले नेपाली सिनेमाहरूलाई चाहिँ रेगुलर हेर्नुहुन्छ, नेपाली सिनेमाप्रतिको एउटा इन्ट्रेस्ट छ, नेपाली सिनेमाहरूलाई आफ्नो सिनेमा सम्झेर हलसम्म गएर हेर्नुहुन्छ जस्तो सुकै परिस्थितिमा पनि, उहाँहरूको लागि चाहिँ कुमारी चलचित्रमय छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो छ भन्ने मैले विश्वास गर्छु।
अब यसमा दुईवटा कुरा छन्।
हजुर
एउटा चाहिँ तपाईँलाई खुसखबरी छ, के छ भने यस अघि पनि निर्वाचनकै बेला एउटा सिनेमा लागेको थियो, धेरै अघि, पर्खी बसेँ भन्ने, र त्यो cinema super duper bumper hit भएको थियो, 51 दिन मनाएको थियो, यहाँलाई थाहा होला त्यो राजवल्लभको पहिलो सिनेमा
हजुर हजुर। ए ए ए हो, हाम्रो कलाकार राजवल्लभको पहिलो चलचित्र थियो। हजुर। ए ए मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्थ्यो उहाँ।
हो। र त्यो सिनेमा निर्वाचनकै बेला लाग्दा त्यो सिनेमा सुपर डुपर बम्पर भएको थियो।
हो।
तर यस बिचमा अहिलेको यो चुनावी माहौलमा जसरी सिनेमाहरू लागेर आशा गरेका रूपमा चलेनन् र विज्ञप्ति निकालेर हलबाट आफैले उतार्नु पर्यो, त्यो पनि एउटा घटना छ होइन। अब यो दुईटाको हकमा तपाईँले भनिहाल्नुभयो, आशा छ, विश्वास छ, ती दर्शकहरू जसरी कन्सर्टमा झुम्मिनु भएको थियो होइन, जसरी ओहिरिनु भएको थियो, त्यो हलसम्म आउनुहुन्छ भनेर। आउने कुरा चाहिँ दर्शकहरूलाई तान्ने कुरा चाहिँ के छ यसमा?
हो, अब यो चाहिँ यस्तो हो दाइ, मैले केही लामो समयपछि मैले मेरो आफ्नो चलचित्रको करियर त लभ स्टोरी जनराको रोमान्टिक जनराबाट स्टार्ट गरेको हुँ।
अनि जतिखेर मेरो आफ्नो सिनेमाको करियर स्टार्ट भएको थियो, जुन खाले मैले सिनेमा गरेँ त्यो सिनेमालाई धेरैभन्दा धेरै दर्शकले चाहिँ स्वीकार दिनुभयो, एक्सेप्ट गरिदिनु भयो। त्यस कारणले आजको दिनसम्म मैले काम गर्न पाइरहेको छु चलचित्रमा होइन। विगतको नोभेम्बर रेन भन्ने चलचित्र, क्लासिक भन्ने चलचित्र, I'm sorry चलचित्रहरू चाहिँ त्यतिखेरको दर्शकहरूले चाहिँ त्यो उमेर समूहका, विशेष गरी युवा समूहले चाहिँ बढी रोमान्टिक फिल्महरू हेर्छ भन्नुहुन्छ होइन। त्यो समूह, त्यो टाइमको त्यो दर्शकहरूले हेरिदिएर त्यो फिल्मलाई चाहिँ एउटा हिटको संज्ञा दिएर नै म आजको दिनसम्म यो क्षेत्रमा छु। अनि बिचमा केही समय चाहिँ मैले अर्को जनराको सिनेमाहरू गरेँ होइन। त्यो सिनेमाहरूमा पनि दर्शकहरू आउनुभयो। अनि मलाई त्यो म जहाँबाट जस्तो खाले सिनेमाबाट करियर स्टार्ट गरेको थिएँ, फेरि म एकचोटि त्यो खाले सिनेमा बनाउँछु भनेर आजको बुझाइ अनुसार, हिजोको त्यो सिनेमाप्रतिको एउटा खाले त्यो जनराको प्रतिको एउटा बुझाइ थियो होला, आजको बुझाइ त अलिक फरक हुनसक्छ। त्यो अहिलेको बुझाइ अनुसारको सिनेमा र अहिलेको युवा वर्गको लागि चाहिँ सिनेमा बनाउँछु भनेर मैले जुन यो प्रयास गरेँ कुमारी चलचित्र मार्फत, भनेपछि ती दर्शकहरू जतिखेर मलाई त्यो समूहको दर्शकहरूले साथ दिनुभयो, अहिलेको युवा दर्शकहरूले पनि मलाई त्यो नोभेम्बर रेन बनाउने डिरेक्टर हो भनेर यदि चिन्नुभयो भने त्यो बेलामा त त्यस्तो चलचित्र बनाउनु भएको रहेछ, अहिले चाहिँ कस्तो चलचित्र बनाउनु हुन्छ भएछ त भन्ने हिसाबले पनि आउनुहुन्छ कि जस्तो लाग्छ। मेरो तर्फबाट एज अ डिरेक्टरको साइडबाट हेर्ने हो भने त्यो एउटा चाहिँ माध्यम होला होइन, त्यो एउटा कारण हुनसक्ला। र अर्को सिनेमाकै कारण भन्दाखेरि चाहिँ जुन चलचित्रले जुन खाले विषय उठाएको छ, बाहिरी लेयरमा हेर्दाखेरि एउटा केटाकेटीको लभ स्टोरी देखिएला होइन, सतहीमा एउटा रोमान्स देखिएला, तर त्यसभित्र यस सिनेमाले भन्न खोजेको कुरा अहिलेको पुस्तालाई जे कुरा यसले डेलिभर गर्छ त्यो कुरा हेर्नका लागि पनि सायद दर्शकहरू आउनुहुन्छ जस्तो लाग्छ।
अब भोलिदेखि तपाईँको सिनेमा लाग्दैछ, कतिवटा स्क्रिनमा लाग्दैछ?
स्क्रिनमा अहिले बुकिङ खुलिसकेको छ होइन। त्यो हिसाबले मैले हिजो मात्रै, अब बिहान मात्रै गन्दाखेरि चाहिँ लगभग 140-42वटा सोजहरू खुलिसकेका छन् र अझै अन्य थिएटरको खुल्नै बाँकी छ।
अब यतिको स्क्रिन पाउनु भनेको त एकदमै राम्रो कुरा हो, प्लस कुरा हो। मलाई लाग्छ यतिको स्क्रिनमा सिनेमा टिकिरह्यो र एक हप्ता मात्रै टिक्यो भने पनि तपाईँको लगानी होइन, मुनाफै आउँछ तपाईँलाई। तर एउटा अनुमानको खेती गरौँ न, कति जति कलेक्सन होला जस्तो लाग्छ?
होइन, मैले त्यसरी त मैले सोचेको छैन दाइ होइन। एटलिस्ट म मेरो आफ्नो अपेक्षा चाहिँ जुन मैले नयाँ कलाकारहरू ल्याएर, बिल्कुलै यो कलाकार मात्रै होइन, यसमा काम गर्ने टेक्निसियनहरू पनि धेरै नयाँ हुनुहुन्छ, सबै धेरै जसो नयाँ हुनुहुन्छ, कस्ट्युममा काम गर्ने होइन लगायत अन्य विधामा काम गर्ने पनि अलिक नयाँ नै हुनुहुन्छ, पहिलो सिनेमाकै रूपमा छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको लगानी मात्रै रिकभर हुँदा पनि सबैको सक्सेस हो भन्ने लाग्छ मलाई होइन। एउटा निर्माताले सबै नयाँ मान्छेहरूलाई चाहिँ एउटा अवसर दिएको हो नि त, उहाँको रिटर्न फर्किनु उहाँको लागि सफलता भयो र मेरो लागि चाहिँ त्यो नयाँहरूलाई प्रवेश गराएर प्रड्युसरलाई पनि लसमा नपार्दाखेरि त्यो मेरो अर्को सफलता हो जस्तो लाग्छ मलाई।
अब त्यसो त यहाँले, यहाँका अन्य कलाकर्मीहरूले पनि मिडियामा धेरै कुराहरू यो सिनेमाको बारेमा बोलिसक्नु भएको छ।
हजुर।
कुनै कुरा छ नबोलेको कुरा र यो भन्नै पर्ने कुरा बाँकी छ भने प्लेटफर्म तपाईँको छ।
होइन, अब यस्तो हो दाइ, अब अहिले पछिल्लो समयमा नेपाली दर्शकहरू कस्तो हुनुहुन्छ भने मैले मौखिक रूपमा धेरै कुराहरू भन्यो भने अथवा त्यति विश्वास नहुन सक्छ जस्तो लाग्छ। अन्त त फेरि के हो भने सिनेमाले नै उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। जति दर्शक सुरुमा जानुहुन्छ उहाँहरूलाई त्यो सिनेमाले कन्भिन्स गरिदियो भने उहाँहरूले नै अरूलाई पठाइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सिनेमा कहिले लाग्दैछ भन्ने थाहा छैन, धेरै दर्शकलाई थाहा नहुन सक्छ। थाहा छैन भने चाहिँ यो चलचित्र चाहिँ भोलिबाट लाग्दैछ, माघ 23 गते फेब्रुअरी 6बाट लाग्दैछ। बुकिङ ओपन भइसकेको छ, अहिले नै टिकट चाहिँ बुक गर्न सक्नुहुन्छ। यो यति मात्रै भने दाइ।
अब जाँदा जाँदै अन्तिम प्रश्न, अब कहीँ कतै कुनै साथीसँग यहाँले कफी गफमा के भन्नुभएको रहेछ भने यदि यो सिनेमा चलेन भने म पनि अन्य कलाकर्मीहरू जस्तै विदेशी हुन बाध्य हुनेछु, हो यो कुरा?
हजुर हजुर हजुर। होइन, विदेशी नै बाध्य हुनेछु भन्दा पनि मैले यो सिनेमाप्रति एउटा अपेक्षा राखेको छु दाइ होइन। मेरो मैले 8-9वटा सिनेमा गरेँ, लामो समय यही क्षेत्रमा बिताएँ। हामी एउटै कलाकार वरिपरि घुमिरहेको थियौँ। एज अ मेकरको हिसाबमा पनि सबै मेकरहरू एउटै कलाकारको घेराभित्र हामी घुमेर सिनेमा बनाइरहेको थियौँ। नयाँ कलाकारको प्रवेश भइराखेको थिएन होइन। त्यो क्रममा चाहिँ यो चलचित्र चल्दिएन भने, राम्रो भइदिएन भने थुप्रै होला नि त अरू पनि नयाँ आउन चाहनेहरू यो क्षेत्रमा। अहिले त हेर्नु यति धेरै इन्स्टिट्युटहरू छ, यति धेरै फिल्म कलेजहरू छन्, त्यहाँका चाहिँ विद्यार्थीहरू चाहिँ आफूलाई तयारी गरेर यो क्षेत्रमा आउन लागि तयारी गरेर बसिरहनु भएको छ, एउटा अवसरको खोजी गरिराख्नु भएको छ। त्यसले चाहिँ यो अब यो नयाँ कलाकार आएको चिज चाहिँ चल्दैन भने हामी मेकरलाई पनि त मोटिभेट हुँदैन नि त होइन। म असफल भएँ भने अर्को मान्छेले पनि त फेरि के त्यो नहुँदो रहेछ भन्ने हुन्छ। म सफल भइदिएँ भने अर्को मेकरले पनि सोध्देला, ती नयाँ आउनेले अवसर पाइदेलान्। त्यो कारणले गर्दाखेरि चाहिँ यो सफल हुनैपर्छ। भइदियो चाहिँ एकदमै म खुसी हुन्थेँ, भइदिएन भने मलाई कहीँ न कहीँ यो दुःख लाग्छ। अब बाहिरै जाने भन्ने कुरा भन्दा पनि त्यो एउटा जोकको हिसाबमा भन्ने होला दाइ। अब यहाँ केही गर्न सकेन भने अब नेपालीहरूको त्यही त छ नि दाइ, केही गर्न सकेन अब विदेश लाग्ने हो भन्ने छ। अब त्यो सिनेमा नचल्नु भनेको केही गर्न नसक्नु हुन्छ होला एज अ सिनेमा मेकरको लागि, त्यो एउटा मजाकमा भन्ने थियो होला।
पक्कै पनि तपाईँको सिनेमा चल्नुपर्छ र तपाईँ जस्तो स्रष्टा, तपाईँ जस्तो निर्देशक नेपालमै बस्नुपर्छ र फेरि यसै गरी अन्य सिनेमाहरू बनाइरहनुपर्छ।
हस्, धन्यवाद।
एकदमै मेरो धेरै धेरै शुभकामना छ यहाँलाई।
दाईको शुभकामना र आशीर्वाद लागोस्।
उहाँ हुनुहुन्थ्यो कुमारीका निर्देशक दिनेश राउत। भोलिदेखि लाग्ने आफ्नो सिनेमा कुमारीका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। भोलि नै लाग्ने अर्को सिनेमा रमिताको पिरतीको केही दिन अघि ट्रेलर रिलिज गरिएको थियो र ट्रेलरले राम्रै हाइप पनि बनाइरहेको थियो, तर यसको प्रचार प्रसार अरू सिनेमाको दाँजोमा भइरहेको हामीले पाएनौँ। तर यस्तो पनि हुन्छ है, सिनेमा ज्यादै राम्रो बनेको छ भने त्यसै चल्छ भन्ने पनि एउटा सोच हुन्छ। सायद सिनेमा राम्रो होइन, साह्रै राम्रो बनेकाले निर्माण समूह विश्वस्त रहेको पनि हुनसक्छ। तर हेरौँ के हुन्छ। प्रेममा आउने उतार चढावलाई मुख्य विषयवस्तु बनाई निर्माण गरिएको रमिताको पिरतीमा आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला बिगुलको कुरा। त्यसो त बिगुल भन्ने सिनेमा अस्ति माघ 9 गते नै लागिसक्नुपर्ने थियो, तर पर्याप्त प्रचार प्रसारको अभाव भएको भन्दै निर्माण समूहले यसको रिलिज पोस्टपोन गर्यो। यसबीचमा यसका कलाकर्मीहरू सम्मिलित एउटा टोली उपत्यका बाहिरका कैयौँ सहरहरूमा पुगेर आफ्नो सिनेमाको बारेमा व्यापक प्रचार प्रसार गर्न सफल भएको छ। अब भने यो सिनेमा यही फागुन 1 गतेदेखि लाग्ने भएको छ। अघि अपराह्न मात्रै बिगुल टिमले एउटा पत्रकार सम्मेलन गरेर यी यावत कुराहरूको जानकारी गराएको थियो।
यो चलचित्रमा एउटा बिगुल मैले पनि बजाएको छु र मैले अनुभूत गरे अनुरूप मैले बजाउने बिगुलले चलचित्रको मूल मर्मको ध्वनि पनि उद्घोष गरेको छ।
बिगुल कुनै साधारण मनोरञ्जनात्मक चलचित्र मात्रै होइन, यो चेतनाको आह्वान हो, प्रश्न गर्ने साहस हो र समाज रूपान्तरणको उद्घोष हो। चलचित्रले देशमा मौलाइरहेका विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै आम नागरिकलाई सचेत, जिम्मेवार र थप सक्रिय बन्न प्रेरित गर्दछ।
र मलाई कता कता यो देश जसरी चलेको छ यो देख्दै गर्दा मलाई छटपटी हुने हुटहुटी भयो र त्यसपछि मैले कल्पना गर्न थालेँ र एउटा चलचित्र निर्माण गर्नु पर्यो। र मैले त्यही चलचित्र कथा मैले सोच्दै गर्दा, म लेख्दै गर्दा कुनै एकान्त कुनामा बसेर सोचेको होइन, कुनै एकदम शान्त ठाउँमा काल्पनिक रूपमा होइन, यही देशमा यही माटोमा लड्दै, यही धुलोमा खेल्दै, लटपटिँदै र यहीँको नेपाली आम जनताको भावना बुझ्दै आम नेपाली जनताको भावनालाई कथाको रूपमा ढाल्नुपर्छ भन्ने मनस्थितिको साथ बिगुल चलचित्रको कथा परिकल्पना गरेँ।
बिगुलबारे विशेष सामग्री भने हामी आगामी साता प्रस्तुत गर्नेछौँ। अहिले सिनेमा सारांशको पालो।
चलचित्र आइएम जितबहादुरको छायाङ्कन सकिएको छ। गत बिहिबार शङ्खमूल स्थित A1 क्याफेमा जितुको अन्तिम दृश्य छायाङ्कनसँगै चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको हो। कलाकार जितु नेपालको मुख्य भूमिका र निर्माण रहेको चलचित्रको 15औं दिनमा सम्पूर्ण छायाङ्कन सकिएको हो। चलचित्रमा जितुका अलावा प्रियंका कार्की, वर्षा राउत लगायतका कलाकारको समेत मुख्य भूमिका रहेको छ।
सँगसँगै चलचित्रमा अभिनेत्री नीति शाह र अभिनेता आर्यन सिग्देलले पनि अभिनय गरेका छन्। जे होस्, हिन्दी र बङ्गाली भाषाका चलचित्र निर्देशक शुभेन्दु घोषले चलचित्रलाई निर्देशन गरेका हुन्। नेपाली कलाकारको सङ्घर्ष र सफलताको कथावस्तुमा बनेको चलचित्रको कथा जितुको जीवनसँग पनि आधारित रहेको बुझिएको छ। चलचित्र हरिबहादुरको जुत्ता निर्माण गरेको SM motion पिक्चर्सले नयाँ चलचित्र श्रीनिवास निर्माण घोषणा गरेको छ। मंगलबार कलाकार हरिवंश आचार्य र नव अभिनेता अभिषेक खड्कालाई मुख्य भूमिकाका लागि अनुबन्धित गर्दै चलचित्र निर्माण घोषणा गरिएको हो। अभिषेकको डेब्यू चलचित्र कुमारी यही माघ 23 गतेबाट प्रदर्शनमा आउँदैछ। अभिषेकले अभिनय गर्ने श्रीनिवास दोस्रो चलचित्र बन्दैछ। चलचित्र श्रीनिवासलाई सरोज ओली र मोहित वंश आचार्यले निर्माण गर्दैछन् भने सजन काफ्ले र आकाश बराल चलचित्रका निर्देशक हुन्। यसअघि यी दुई निर्देशकले चलचित्र बेहुली फ्रम मेगोलीको निर्देशन गरिसकेका छन्। यही फागुन 1 गते महाशिवरात्रिको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र शिवांश च्याप्टर 1 को ट्रेलर सार्वजनिक भएको छ। चलचित्र शिवांशले पौराणिक हिन्दू मान्यता र आधुनिक युगको रहस्यलाई प्रस्तुत गर्न खोजेको छ। सार्वजनिक ट्रेलरमा चलचित्रका मुख्य अभिनेता प्रवीण खतिवड़ालाई एक अघोरी साधुको अवतारमा प्रस्तुत गरिएको छ। उनको पात्रले दर्शकमा केही कौतूहलता भने पक्कै जगाउँछ। आध्यात्मिक शक्ति प्राप्त गर्ने होडबाजी र त्यसले उत्पन्न गर्ने द्वन्द्व नै चलचित्रको मुख्य विषयवस्तु भएको निर्माण पक्षले जानकारी दिएको छ। जे होस्, चलचित्र शिवांशमा प्रवीण खतिवड़ा मुख्य भूमिकामा प्रस्तुत भइरहँदा तेज गिरी, विकास जोशी, रुसा न्यौपाने, विमला लिम्बू लगायतका अन्य थुप्रै कलाकारहरूले समेत चलचित्रमा अभिनय गरेका छन्। चलचित्र शिवांशलाई सन्तोष कुमार आत्रेयले निर्देशन गरेका हुन्। चलचित्रमा प्रसिद्ध भारतीय गायक कैलाश खेरको स्वर एवं सङ्गीत रहेको छ भने सार्वजनिक ट्रेलरमा प्रस्तुत गरिएको पृष्ठभूमि सङ्गीत र मन्त्र उच्चारण समेत कैलाश स्वयंले तयार पारेका हुन्। अन्जान सिनेमा प्रोडक्सन हाउसको प्रस्तुतिमा बनेको चलचित्रका निर्माता अन्जान केसी हुन्। चलचित्रको कथा समेत अन्जान स्वयंले लेखेका हुन् भने शोभा भण्डारी र अनिस केसी बोगटी चलचित्रका सहनिर्माताहरू हुन्। चलचित्रमा मिलन श्रेष्ठको द्वन्द्व निर्देशन, विक्रम चौहानको कोरियोग्राफी, न्यू बज्राचार्य र राजन राज शिवाकोटीको सङ्गीत रहेको छ।
हवस् त आजलाई यति नै। जाँदा जाँदै एउटा कुरा हेर्नुहोस्, जिन्दगीमा केही सिक्नुहोस् या नसिक्नुहोस्, तर मान्छे चिन्न भने चाहिँ सिक्नै पर्ने हुन्छ अरे। चाणक्य नीतिले यस्तै भन्छ, किनकि मान्छे भन्ने कुरा यस्तो प्राणी हो रे नि, जो जस्तो देखिन्छ नि वास्तवमा ऊ त्यस्तो हुँदैन रे, र ऊ जस्तो हुन्छ त्यस्तो देखिँदैन रे। त्यसैले मान्छे चिन्न भने सबैले सिक्नुपर्छ र सक्नुपर्छ। आजलाई यति श्री।